मिडियामा स्वागत गर्न चाहन्छु लक्ष्मीप्रसाद नेउपाने। आज हामी विशेष गरेर किर्तिपुरमा आएका छौँ। किन आयौँ भन्दा यहाँ चाहिँ कालोबजारीहरू मौलाइरहेका छन्। सरकारले विभिन्न खालका चाहिँ कालोबजारीहरू छैनन्, अब मास्क पनि पाउँछ, ग्यास पनि पाउँछ, हरेक खालका खाद्यान्न वस्तुहरू पाउँछ, कोही पनि समस्यामा बस्नु पर्दैन भनेर भनिरहेको छ। तर पनि यहाँ मास्क पनि पाइएन र ग्यासहरू पनि पाइएन र अरू खाद्यान्न वस्तुहरू पनि केही पाइएका छैनन् भनेर टियुका विद्यार्थीहरूले भनिराख्नु भएको छ। र उहाँहरूले नै यो भनिसक्दा हामीले के रहेछ त भनेर बुझ्ने प्रयास गरिरहेका छौँ। उहाँहरू हाम्रो बिचमा हुनुहुन्छ, म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, म यो टिओको विद्यार्थी।
हजुर,
म खास गरी अब हाम्रो यो ग्यासको सन्दर्भमा हाम्रो यो झन्डै 2 हप्ता जति ग्यास सकेको हुन लाग्यो यो त्रिवेणी भन्ने ग्यास।
हो ठिक छ, ठिक छ, आउनुभयो, उहाँ पनि आउनुभयो। ल
अब यो ग्यास अब कहिले आउने हो, म अर्कोको रुममा अब खाना यसरी जुगाड चलाइरहेको छु भन्नुपर्छ। अब यसले गर्दा अब हाम्रो यो समस्या अब कसले बुझिदिने? अब यस सम्बन्धी
तपाईँले ग्यास जुन खोजेको कति दिन भयो?
मैले 2 हप्ता पुग्न लाग्यो।
2 हप्ता पुग्न लाग्यो। तपाईँले चाहिँ ग्यास सिलिन्डर बोकेर यताउता हल्लिराख्नु भएको छ, ग्यास पाउनु भएको छैन होइन त?
अब खास गरी ग्यास पाउने यही हो होइन, अब ग्यास पाउने यहीँ आइराख्ने, अब ग्यास कहिले आउँछ कहिले आउँछ भनिराख्दाखेरि अब यो चाहिँ अब यहाँ ग्यासै छैन, अब कसरी दिने भन्नुहुन्छ
ग्यासै दिएन हामीले कसरी दिने? भित्र हेर्नुहोस् न, लानुहोस्।
के छ तपाईँको
उहाँले होइन।
त्यसै गरेर हामीसँग यहाँ
ग्यास कहिलेदेखि आइरहेको छ?
मेरो त 26 गतेदेखि आएको छैन,
ग्यासको
26 गतेदेखि ग्यासै आएको छैन।
ग्यासै आएको छैन।
तपाईँको डिलरसँग माग्दाखेरि के भनिरहेछ त?
उहाँहरूले फोनै उठाएको छैन।
डिलरमा त टनाटन ग्यास छ,
त्यहाँ भएर के गर्नु, हामी कहाँ छैन, हामीलाई दिएको छैन।
ट्रक आइरहेछ।
दिएर के गर्नु, हामीलाई छैन।
हेलो,
दिएको
तपाईँ चाहिँ जहाँ ग्यासको डिलर छ, जहाँ ग्यास पाउँछ त्यहाँ जानुभयो कि जानु भएन?
यहाँ दोस्रो बाटो तिमीहरू त्यो अलि नयाँ बजार गेटमा वेट गरेर राख ल।
हामीले हाम्रोमा ग्यास सकियो दिनुहोस् भनेर जानुभयो कि भएन?
म धेरैचोटि गइसक्यो। अब त्यहाँ जाँदाखेरि गेट ला हुन्छ, मान्छे कोही हुँदैन होइन।
ल ल
त्यसो भने मान्छे नै भेटाउनु भएको छैन?
त्यो पाल्ले एकजना छ, पाल्लेले सोद्धा या कोही स्टाफै आएको छैन भन्नुहुन्छ। मैले के गर्नु, कतिचोटि 4-5 चोटि त म फर्केर आइसक्यो।
त्यहाँको सम्बन्धित व्यक्तिको नम्बर लिएर पनि बस्नु भएको थियो होला त लामो समयदेखि यो पसल चाहिँ।
उहाँको नम्बर म अहिले दिन्छु, 9802051315 हो।
कति कति भन्नुभयो?
उहाँलाई तपाईँले सम्पर्क गर्नुभएको थियो यहाँभन्दा पहिला?
98, उहाँले फोनै उठाएको छैन मेरो।
नम्बर भन्नुहोस् त। 98 020
9802051315 हो उहाँको नम्बर।
51 3 15।
51 3 15।
दाइ, मैले हजुरलाई के सोध्न चाहेँ भन्दाखेरि हजुरले कहिलेदेखि यहाँ ग्यासको सर्टेज भएको छ र दैनिक उहाँ हजुरको उहाँ कतिजना जति ग्यास माग्दै आउनुहुन्छ यहाँको स्थानीय?
हजुर, यहाँ आउने त कति कति बिहान पसल खोल्ने हामीलाई छ्याउ छ, खालि ग्यास मात्र भन्न आउँछ। त्यसले गर्दा मेरो पसलमा पसल खोल्ने स्थिति पनि छैन।
ल ल,
हेर्नुहोस् त्यहाँ भित्र
डिलरलाई फोन गर्नु त।
फोन गर्दैछु,
9802051315 हो उहाँको नम्बर।
दाइ, त्यो फोन गरेर
फोन गर्दैछु,
उहाँले हामीलाई
फोन उठाइरहेको छैन, फोनै उठाइरहेको छैन।
त्यो त फोनै उठाउँदैन उसले।
डिआइजी साहबको नम्बरलाई एकचोटि फोन गर्नु पऱ्यो। स्पटमा अहिले डिलरबाट किन यहाँ उपलब्ध भइरहेको छैन?
हो कि र यसको बारेमा डिआइजीलाई फोन हानौँ क्या होइन?
26 गतेदेखि 26 गतेदेखि ग्यास किन यहाँ वितरण भइरहेको छैन, त्यो कुरा बुझ्नु
डिआइजीलाई फोन हानौँ।
त्यही त ग्यासै पठाएको छैन, अनि मैले कहाँबाट दिनु?
पऱ्यो।
मलाई यहाँ पसल खोल्ने समेत अप्ठ्यारो छ।
तपाईँले देख्नु भएको छ होइन, किर्तिपुरमा हामीले बारम्बार भन्दा भन्दै होइन विद्यार्थीहरूलाई गाह्रो छ, ग्यास पाइरहेका छैनन्, अनि त्यो मेडिकल मास्कहरू किर्तिपुरमा एभाइलेबल छैन भनेर हामीले बारम्बार मिडियामा भन्दै आयौँ र आज विद्यार्थीहरूले किर्तिपुरमा चेक गरिरहेका छन् आफै कि ग्यास छ कि छैन। आज थुप्रै विद्यार्थीहरू किर्तिपुर छोडेर घर गइरहेका छन्। सरकारले ग्यास दिन सकिरहेको छैन र सरकार के भनिरहेको छ भने हामी कालोबजारी रोक्न सक्षम छौँ, यदि आम जनताले ग्यास पाएन भने अन the spot हामी 1 मिनटमा चाहिँ तपाईँ हामीलाई फोन गर्नुहोस्। डिआइजीले भन्नुभएको छ अस्ति रिपोर्टर्स क्लबमा हामीले हेरेका छौँ, आज 2 हप्तासम्म त्रिभुवन विश्वविद्यालयको विद्यार्थीले ग्यास पाएको छैन र यही बिचमा हामी चाहिँ डिआइजीलाई चाहिँ फोन हान्न गइरहेका छौँ। उहाँले के प्रतिक्रिया दिनुहुन्छ, हामीले खाना खान पाउने कि नपाउने होइन, सरकारले हाम्रो पीडा सुन्छ कि सुन्दैन भनेर यो चाहिँ डिआइजीलाई चाहिँ हामी फोन हानिरहेका छौँ अहिले।
यो आज शनिबार भयो, योभन्दा पहिला आइतबार नै हामीलाई दिने भनेको थियो। फोन गर्दा फोनै उठाउनु भएन उहाँले।
डिआइजीको नम्बर चाहिँ व्यस्त छ अहिले होइन, डिआइजीको नम्बर व्यस्त छ। म डिएसपी किर्तिपुरलाई एकचोटि चाहिँ फोन गर्न चाहन्छु। एकचोटि वाणिज्यको नम्बर चाहिँ
हेलो, हजुर, त्रिवेणी ग्यास सेन्टर हो यो? हजुर, अनि यहाँ यो किर्तिपुरको 10 यो नयाँ बजारमा तपाईँले ग्यास किन नपठाइरहनु भएको तपाईँले?
वडा नम्बर 10।
के छ ग्यासको समस्या के छ भन्नुहोस् त? त्यहाँ
2 हप्तादेखि यहाँ ग्यास पाएको छैन भन्नु।
ग्यासै नआएर हो यति दिन के।
ग्यासै नआएर तपाईँलाई ग्यास कहाँबाट आएन भन्नुहोस् त, एकछिन क्लियर साथ भन्नुहोस् त तपाईँले।
एनपी हार्डवेयर भन्नु न, मेरो नाउँ एनपी हार्डवेयर हो।
त्यही त एनपी हार्डवेयर भोलि बिहान ग्यास आउँछ, पुरा भइसकेको छ।
पाउनुहुन्छ तपाईँले नि।
अनि यत्रो हप्ता दिन 10 दिन 12 दिन बितिसक्दाखेरि पनि ग्यास किन प्रोभाइड गरिरहनु भएको छैन तपाईँहरूले?
ग्यासै नआएर हो, ग्यास नआएर नगएको हो, आज किन नजाने?
तपाईँको अहिले यो ग्यासमा यहाँ ग्यास लिनको लागि चाहिँ तपाईँहरूको ग्यास लिन यहाँ मान्छेहरू एकदमै तन्नै छन्। यहाँ तपाईँले ग्यास प्रोभाइड नगरेको कारणले गर्दा जनताहरू आक्रोशित छन्। तपाईँले यसरी ग्यासलाई यसरी रोकेर राख्नु भएन नि त, नियमित वितरण गर्नु पऱ्यो नि तपाईँले। कहाँनिर समस्या छ?
नियमित ग्यास आउनु पर्यो नि, नआएर हामी के गर्ने?
तपाईँलाई आउनुपर्ने कहाँबाट हो?
इन्डियाबाट ग्यासै नआएपछि के गर्ने?
तपाईँलाई आउनुपर्ने कहाँबाट हो? कहाँबाट रोकिरहेको छ अहिले ग्यास?
इन्डियाबाट
इन्डियाबाट ग्यास रोकिरहेको छ।
ल ठिक छ, डिआइजीलाई फोन हान्छौँ नि
कति दिन भयो तपाईँको ग्यास रोकिएको?
माल लगाए
हामी, उहाँले चाहिँ
ग्यास रोकिएको कति दिन भयो?
10 दिन भयो त ग्यास नआएको, भोलिबाट आउँछ ग्यास, भोलि
10 दिन भयो।
ल भयो भयो
ल
बिहान आउँछ,
छोडिदिनु
ल
गाडी आउँछ।
ल
हेर्नुहोस् न, मलाई
ठिक छ। यसो डिआइजी साहबलाई एकचोटि फोन गरौँ हामीले।
इन्डियाबाट ग्यास आउनुपर्छ भनेको छ होइन, ग्यास आइरहेको छैन।
हो
हामीले फेरि एकचोटि डिआइजीलाई फोन हान्छौँ होइन, उहाँले के भन्नुहुन्छ
डिआइजी साहबलाई एकचोटि फोन गरौँ। अँ
फोन यो शङ्ख मोलमा हो यो।
ल फेरि एकचोटि हामीले चाहिँ डिआइजीलाई फोन हानेका छौँ। उहाँले अस्ति नै के भन्नुभएको थियो भने तपाईँ हामीलाई फोन गर्नुहोस्, अन the spot gas दिन्छौँ भन्नुभएको थियो। डिआइजीको नम्बर चाहिँ लगातार व्यस्तको व्यस्त आइरहेको छ।
डिएसपीलाई यहाँको किर्तिपुरको डिएसपीलाई
यदि डिआई ल म एकचोटि किर्तिपुर प्रहरीलाई पनि फोन गर्न चाहन्छु, किर्तिपुरको डिएसपीले के भन्नुहुन्छ यसको बारेमा, आम विद्यार्थीले ग्यास नपाइरहेको बेला चाहिँ यसको बारेमा पनि हामी जान्न चाहन्छौँ। हजुर, ए हामी कमै थियौँ, तपाईँहरू आफै आएर बढ्नुभयो। जाउँ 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 सबैजना, सबैजना जाउँ, एक एक मिटर टाढा हो उहाँले सबै। सर नमस्कार।
नमस्कार।
सर, किर्तिपुरमा विद्यार्थीहरूले ग्यास पाइरहेका छैनन् होइन, अनि 2 हप्तादेखि, पछिल्लो 2 हप्तादेखि ग्यास पाइरहेका छैनन्। अनि अस्ति तपाईँको रिपोर्टर्स क्लबबाट डिआइजीले भन्नुभएको थियो हामीलाई फोन गर्नुहोस् प्रहरीलाई, हामी अन the spot gas दिन्छौँ भन्नुभएको थियो। यहाँ एउटा हामी डिलरमा आयौँ त्रिवेणीको ग्यासमा र उहाँले चाहिँ पछिल्लो 2 हप्तादेखि ग्यास पाइराख्नु भएको छैन, जसको परिणामस्वरूप विद्यार्थीले पनि ग्यास पाएका छैनन्। सर के गर्ने हो, तपाईँहरूले हेर्ने हो कि बोल्ने हो कि जनताका लागि विद्यार्थीका लागि भनिदिनु पर्यो सर।
होइन, ग्यास छ त्यहाँ, ग्यास भएर नदिएको भन्नु, ग्यास दिएर भएर दिएन भने त हामीले कारवाही गर्छौँ नि।
तपाईँले कारबाही, तपाईँले चेक गर्ने हो ग्यास छ कि छैन भन्ने कुरा, हामीले भित्र गएर चेक गर्ने कुरा हुँदैन सर होइन।
त्यसले झन् सूचना त होला नि तपाईँले सूचना
तपाईँले एकचोटि यहाँ विद्यार्थीहरू किर्तिपुरमा सर्च गरिरहेका छन्, ग्यास खोजिरहेका छन् सर, सेनिटरी मास्क र ग्यास खोजिरहेका छन्, तपाईँले एकचोटि आइदिनु पर्यो सर।
होइन, सर्च नगर्नु, विद्यार्थीहरूलाई सर्च गर्ने अधिकार छैन होइन, त्यो चाहिँ नियम कानुनको आकृति नगर्नु होइन।
होइन, हामीले मागिरहेको सर, भित्र गएर चेक गरिरहेको छैनौँ, सर्च गरिरहेको छैनौँ। ग्यासको सिलिन्डर बोकेर मेडिकलको बाहिर उभिएर विद्यार्थीहरूले मास्क दिनु पर्यो, ग्यास दिनु पर्यो भनिराख्नु भएको छ सर। तपाईँलाई हामीले थुप्रैचोटि फोन गऱ्यौँ सर, आइदिनु भएन। अब हामी के भनौँ सर, तपाईँले आइदिएर एकचोटि हेरिदिए हुन्थ्यो यहाँ।
होइन, ग्यासको लागि म भन्दैछु, बाघ भैरव जनरल स्टोर एभरेस्ट ग्यासमा त्यहाँ पाइरहेछ भन्ने कुरा हामीलाई आयो त्यहाँ होइन, नयाँ बजारमा एभरेस्ट ग्यास
अब सर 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 त्यसो भए आउनुहुन्न सर, यहाँ हेरिदिन आउनुहुन्न चेक गर्न?
चेक गर्न यहाँ सुन्नु पहिला, बाघ भैरव जनरल स्टोर ग्यास भरौँ तपाईँले ग्यास। हेलो हेलो,
हजुर हजुर सर, विद्यार्थीहरू ग्यास र मास्क खोजिरहेछन्, तपाईँ हेरिदिन आउनुहुन्छ कि नै यति भनिदिनुहोस् सर।
कहाँ कुन ठाउँमा हो?
अहिले हामी यो ठ्याक्कै यो कुन ठाउँ हो, नयाँ बजारको माथि दोबाटोनेर छौँ सर,
गणतन्त्र चोक भन्नु।
गणतन्त्र चोकमा छौँ। अनि उहाँले चाहिँ फोन काट्नुभयो है त। यस्तो चाहिँ अवस्था छ ल।
ल अब विद्यार्थीले आफैले गरेको
ठिक छ।
होइन, हामी चेक गर्दैनौँ होइन, चेक गर्ने प्रशासनले हो।
यो वाणिज्य आपूर्ति मन्त्रालयबाट दिएको नम्बरमा 1137 नम्बरमा पनि फोन लागिरहेको छैन।
सबै खाली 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 सिलिन्डर छ है।
फोन मात्र व्यस्त व्यस्त भनिरहेको छ। यो व्यस्त व्यस्त हुनुको कारण के हो? किनभने यो व्यस्तै गराइएको हो कि वास्तविक व्यस्त भइरहेको छ भन्ने कुरा पनि यहाँ प्रश्न चिन्ह छ। अहिले यहाँ ग्यासको यो कृत्रिम अभावको कारणले गर्दाखेरि यहाँ विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूले चाहिँ खाना नपाएको यो अवस्थामा सरकार किन मौन छ? यो कुरालाई सम्बोधन गर्छ कि गर्दैन? यदि यो कुराले यो सम्बोधन यदि गर्दैन भने अब हामीले नै आफैले स्वविवेक प्रयोग गरेर चेक जाँच गर्नुपर्ने हुन्छ। यो सम्बन्धित निकायले प्रहरी प्रशासनले यहाँ आएर चाहिँ ग्यास उपलब्ध किन भइरहेको छैन भने जाँच चेक गर्नु पर्यो भन्ने हाम्रो चाहिँ माग हो। मैले नम्बरमा त्यही वाणिज्य आपूर्ति मन्त्रालयमा गरेको।
हजुर,
कुन चाहिँ भन्नुभयो? 98 511 44 189।
आज मैले बिहान खुवाएँ, भोलि अर्काले जीवनमा होइन कसले चाहिँ कति पुर्याउन सक्छ क्या।
यसमा पनि फोन गर्दा फोन लाग्दैन होला। यो नम्बर पनि व्यस्त देखिन्छ अहिले है, यो नम्बर पनि व्यस्त छ। यसो गर्नु त सर, यसो यो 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 सेन्टरमा पनि खेल्यो, भित्र के छ त भित्र?
ल यो वाणिज्यको नम्बर पनि व्यस्तको व्यस्त छ, खाली छ सबै सिलिन्डर।
हेर्नुहोस्, सबैजना
नै भित्र हामी जान्दैनौँ, बाहिरबाट हेर्नुहुन्छ, बाहिरबाट मात्रै लिउँ, भित्र हामीले जानुहुन्न क्या।
Thank you,
अनि
तपाईँहरू मेरो विश्वास छैन।
हामीले प्रहरी प्रशासनलाई भन्यौँ, उहाँहरू आउनु भएन। अब अरू ठाउँमा हेरौँ होइन, अरू ठाउँमा खोज्छौँ है त ग्यास हामी।
भएन, हामी अर्को ठाउँमा चेक गर्नुपर्छ, अर्को ठाउँमा।
ल तपाईँहरूको यो सामान।
ल साथीहरू, फाल्टु साथीहरू नआइदिनु पछाडि पछाडि है त।